الله أكبر، الله أكبر.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। सबै किसिमको प्रशंसा र गुणगान महान अल्लाहको लागि छन्, त्यो ब्रह्माण्डका सृष्टिकर्ता, अन्नदाता, जन्मदाता र प्रतिपालक हुनुहुन्छ। सँगै अल्लाहको दया र कृपा होस् उहाँले पठाउनुभएका सम्पूर्ण सन्देशवाहकहरूमाथि, सँगै हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि र उहाँका साथीहरू र सँगै उहाँको अनुसरण गर्ने मान्छेहरूमाथि। आदरणीय दाइ भाइ, म तपाईहरूको सामनेमा सुरतुन नम्ल आयत नम्बर 1 देखि 16 सम्म का नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि ध्यानपूर्वक सुन्नुहुन्छ। सँगै अल्लाहले दिएका सन्देशहरूलाई जीवनमा लागू गर्न प्रयास पनि गर्नुहुन्छ। त सुन्नुहोला सुरतुन नम्ल। सुरतुन नम्ल मक्की हो। यसमा 93 आयतहरू छन्। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। तासीन तिल्क आयातुल कुरआन व किताबिम मुबीन। तासीन, यी आयत हुन् कुरानका र स्पष्ट किताबका। हुदौ व बुशरा लिल मुमिनीन, मोमिनहरूको निम्ति मार्गदर्शन र शुभ सूचना। अल्लज़ीना युक़ीमून अस्सलात व युतून ज़कात वहुम बिल आखिरति हुम युक़िनून। जो नमाज पढ्दछन् र ज़कात दिँदछन् र आखिरतमा विश्वास गर्दछन्। इन्नल्लज़ीना ला युमिनून बिल आखिरति ज़य्यन्ना लहुम अअमालहुम फहुम यअमहून। जुन मानिसहरू आखिरतमाथि आस्था राख्दैनन्, हामीले उनीहरूको कर्म उनीहरूको लागि शोभायमान बनाइदिएका छौँ, अत तिनीहरू भौतारिँदैछन्। उलाइका अल्लज़ीना लहुम सुउल अज़ाबि वहुम बिल आखिरति उलाइका अल्लज़ीना लहुम सुउल अज़ाबि वहुम फिल आखिरति हुमुल अख्सरून। यिनै मानिसहरू हुन् जसको निम्ति ठुलो यातना छ र उनीहरू नै आखिरतमा पनि ठुलो नोक्सानी भोग्नेछन्। व इन्नका लतुलक्कल कुरआन व इन्नका लतुलक्कल क़ुरआन मिन लदुन हकीमिन अलीम। निश्चय नै तपाईलाई एउटा ठूलो तत्त्वदर्शी ज्ञानवान को तर्फबाट क़ुरान सिकाइँदैछ।